Hello guys, welcome back to my new vlog guys होइन। अनि अहिले चाहिँ म चाहिँ यति देख्न सक्नुहुन्छ ट्याक्क यतातिर हावा खाँदै बसिरहेको, सिरिर हावा चलिरहेको, कस्तो बवाल देखेको बादल यार, देख्न सक्नुहुन्छ सिरिर हावा चलिरहेको। अनि अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो। अनि म चाहिँ यतातिर बसिरहेको आनन्दले होइन, पछाडि चाहिँ बाहरू आनन्दले हावा खाँदै, हावा पनि सिर्र चल्यो यहाँदेखि चाहिँ। गाइज अनि मैले चाहिँ हातको चाहिँ टाका चाहिँ ट्याक्क खोलेँ हिजो, ए मैले पट्टी चाहिँ खोलेको, टाका चाहिँ अस्ति नै खोलेको, 3 दिनपछि खोल्ने थियो पट्टी चाहिँ। अनि मैले पट्टी चाहिँ खोलिसकेँ, देख्न सक्नुहुन्छ होइन। हात चाहिँ अहिले यस्तो छ है, सेतो सेतो चाहिँ पाउडर लगाइदिनु भएको थियो फेरि यहाँ डक्टरले। अनि अहिले चाहिँ यस्तो छ, यो पाप्रा चाहिँ उक्काउन मन लाग्ने क्या, अनि यो पाप्रा उक्काएपछि त फेरि झन् घाउ हुन्छ नि त, त्यही भएर चाहिँ सकेसम्म कन्ट्रोल गरिरहेको छु होइन। अनि आजको चाहिँ यस्तै भयो, बोरिङ डे। देख्न सक्नुहुन्छ हावा मस्त, चिल पनि मस्तले घुमिरह, यस्तो बवाल हावा लाग्छ यो डिलमा। हामी बस्ने घरतिर चाहिँ फेरि हावाको थोपै लाग्दैन कि, बाफेर वहीँ मरेको जस्तो लाग्थ्यो, अनि मरिन्छ जस्तो हुन्छ। अनि फेरि म चाहिँ हावा खानालाई यस्तो यतातिर आएको थिएँ, हावा खानालाई यस्तो यतातिर आएको थिएँ, यस्तो मिठो हावा लाग्छ यहाँ थिएँ। अनि बाह्र हुनुहुन्छ यतातिर, बाह्रको छुट्टै मिठो गफ चलिरह। यदि कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ आएर बस्न सक्नुहुन्छ होइन। यहाँ बसेको चाहिँ फी चाहिँ चार्ज चाहिँ त्यति महँगो छैन, 100 रुपियाँ हो। मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि कोही आएर यहाँ आएर बसेर इन्जोय लिन चाहनुहुन्छ भने, यहाँको हावाको इन्जोय लिन चाहनुहुन्छ भने ठ्याक्कै यहाँ आएर बस्न सक्नुहुन्छ। बियरको बोतलको पनि व्यवस्था हुन्छ हजुरहरूलाई होइन। यस्तो बवाल ठाउँ छ यहाँ चाहिँ होइन। सर र दाइले चाहिँ बनाउनु भएको बस्ने ठाउँ दामी छ। यो हावा देख्न सक्नुहुन्छ, ननस्टप हावा चलेको चलेको दिउँसोभरि। अब अरू अरू पानी त्यस्तो पानीहरू चाहियो भने त्यसको लागि छुट्टै चार्ज लाग्छ लाग्न त, त्यही पनि अब बस्नलाई मात्रै भयो है, 100 रुपियाँ मात्रै। मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको लागि चाहिँ होइन, कसलाई गर्नु पर्दैन, मलाई गरे हुन्छ। यहाँ थियो चाहिँ म यहाँको ओनर, यो कुर्सीको चेयरको भनेर भन्दिनँ मैले।
तपाईँतिर देखिरहेको छ।
अहिले चाहिँ हामी यता बाटो देख्न सक्नुहुन्छ, हावा खाना खाऊँ यता डिलतिर होइन। दाइ हुनुहुन्छ यतातिर चाहिँ ट्याक्क दाइ र म चाहिँ यतातिर बेलुका बेलुका शीतलो शीतलो, अहिले चाहिँ बेलुकाको 7:30 भइसक्यो। अनि हावा खाना खाऊँ यता बाटोतिर, बल एकछिन बाटोतिर बल खेल्यौँ। अनि अहिले चाहिँ डिलतिर हावा खाना देख्न सक्नुहुन्छ, हावा चाहिँ यस्तो बवाल चल्यो यहाँबाट, दामी चल्यो हावा चाहिँ। अनि दाइ र म चाहिँ डिलतिर हावा खान आएको, पानी पर्ला जस्तो छ, मौसम चाहिँ कालै भइसक्यो पुरै, देख्न सक्नुहुन्छ मौसम पुरै कालो छ। हामी चाहिँ यता कटेजतिर आयौँ अहिले चाहिँ हावा खान, देख्न सक्नुहुन्छ। अब त रात पर्न लागिसक्यो, घाम चाहिँ डुबिसक्यो सबै। अब चाहिँ बादल लागेर ट्याक्क बेलुकामा चाहिँ पानी पर्छ, अब चाहिँ शीतल हुन्छ कि रमाइलो हुन्छ। पोखरा बस्नुमा फाइदा चाहिँ यही छ क्या है, पोखरा बस्नुको फाइदा चाहिँ दिनभरि चर्को जति चर्को घाम लाग्यो भने बेलुका चाहिँ पानी चाहिँ जसरी पर्छ कि एनी हो पानी पर्छ, त्यही हो रमाइलो चाहिँ। हावाहरू सुर्र चल्छ अनि देख्न सक्नुहुन्छ, हावाहरू चाहिँ सुर्र चल्छ अनि पानी पर्छ अनि बेलुका सुत्दैन, आहा यस्तो आनन्द आउँछ। हामी चाहिँ त्यो हावा खाएर आयौँ होइन। अनि अहिले चाहिँ खानासाना पुरी खाइसक्यो। अनि देख्न सक्नुहुन्छ पानी टप टप पानी चाहिँ बर्साइराख्नु भइरहेको छ होइन। अनि हामी चाहिँ दाइ र म वरिमा बसेर ट्याक्क हावा खायौँ अनि आयौँ। अनि अहिले चाहिँ घरमा आइसकेपछि खानासाना भयो नि, मजाले खाइसकेँ होइन। अनि मम्मीले चाहिँ यता खाँदै हुनुहुन्छ है, यसरी यता बसेर मम्मीले चाहिँ खाँदै हुनुहुन्छ। अनि अब चाहिँ मैले चाहिँ खाइसकेँ। हस् त, आजको ब्लग चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र पक्कै पनि सब्सक्राइब गर्न नभुल्नु होला।
जय नेपाल।
के रे मम्मी?
जय नेपाल।
जय नेपाल होइन त?
हो।